अहिले देखाइएका फोटोहरूमा केही समानता र अनि धेरै भिन्नता पाउनुभयो होला हैन? समानता भन्दा र नझुकिनु होला। तपाईहरू यो भिडियोको दृश्य हेर्नुस्, अर्कातिर जुता लगाउँदै हुनुहुन्छ र अर्कातिर हेर्नुस् जनता जुता लगाइरहेको छ। यो हाम्रो देशको भिआइपीहरू, यो हाम्रो देशको राष्ट्रपतिहरू, यो हाम्रो देशको प्रतिनिधि, जनप्रतिनिधि र हाम्रो देशको र सरकारहरूको यो हेर्नुस्। र अर्कातिर हाम्रो छिमेकी भारतमा आज जुन भिडियोको चर्चा भइरहेको छ, भाइरल छ, जुन फोटोमा दृश्य हेर्नुभएको छ त्यसको पुरै विस्तारमा अहिले तपाईहरू यो भिडियोको 204 मिनट हुनेवाला छ। साथीहरू, यो भिडियोको अन्तिमसम्म हेरिदिनु होला। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एक व्यक्तिलाई आफ्नै हातले जुत्ता लगाइदिएको फोटो र भिडियो अहिले भाइरल छ। मोदीले जुत्ता लगाइदिएका व्यक्ति को हुन् र मोदी किन उनलाई आफै जुत्ता लगाइदिएको, आउनुस् विस्तारमा जान्छु। प्रधानमन्त्री मोदीले सोमबार संविधान निर्माता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको जयन्तीको अवसरमा हरियाणा प्याली तथा सभालाई सम्बोधन गरेपछि कैथल जिल्लाको खण्ड सिवन स्थित खेडी गुलाम अली गाउँका रामपाल कथपलाई जुत्ता लगाइदिएका थिए। सोही फोटो भिडियो अहिले भाइरल छ। भारतीय मिडियाहरूका अनुसार रामपाल 14 वर्ष अघिदेखि नै नाङ्गो खुट्टा र हिडोल गर्दै आएका थिए। गर्मी, जाडो, वर्षा र यहाँसम्म कि आफ्नै छोराको बिहेमा पनि उनले जुत्ता लगाएन भनिन्छ। उनले जबसम्म भारतमा भाजपा नेतृत्वको सरकार बन्दैन र जबसम्म मोदी प्रधानमन्त्री बन्दैन तबसम्म जुत्ता चप्पल नलगाउने सङ्कल्प गरेका थिए। दैनिक जागरणको कुराकानीमा रामपाल कश्यपले भनेका छन्, मैले सन् 2012मा प्रण र गरेका थिएँ, जबसम्म नरेन्द्र मोदीको नेतृत्व र देशमा भाजपा सरकार बन्दैन र उनीसँग भेट हुँदैन तबसम्म म जुत्ता लगाउने छैन। यसअघि उनको प्रण सन् 2024मै पुरा भएको थियो, तर उनले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट भएपछि मात्रै जुत्ता लगाउने र अठोट गरेका थिए।